भारतमा एउटा चर्चित भनाइ छ, Kosi river is the sorrow of Bihar, अर्थात् कोशी नदी बिहारको दुःख हो। सम्पूर्ण दर्शकहरूमा नमस्कार। आजको यस भिडियोमा हामी नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीमा रहेको कोशी बाँधबारे चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। भारतमा एउटा चर्चित भनाइ छ, Kosi river is the sorrow of Bihar, अर्थात् कोशी नदी बिहारको दुःख हो। प्राकृतिक रूपमा कोशी नदी भारतीय भूमि बिहारका लागि दुःखको विषय भए पनि कृत्रिम रूपमा यसको सम्पूर्ण दुःख नेपालले मात्रै बेहोर्दै आएको छ। कोशी बाँध अथवा कोशी ब्यारेज पूर्वी नेपालको कोशी नदी यानि सप्तकोशी नेपालको सबैभन्दा ठुलो नदी माथि बनाइएको बाँध हो। यस बाँधमा 56 ढोकाहरू रहेका छन्, जसलाई पानीको बहावको आधारमा खोल्ने र लगाउने गरिन्छ। यसको लम्बाइ 1.15 किलोमिटर यानि 3773 फिट, चौडाइ 10 मिटर यानि 32.8 फिट र उचाइ 25 मिटर यानि 82 फिट अग्लो रहेको छ। कोशी ब्यारेजको कुल भारवहन क्षमता 9 लाख क्युसेक रहेको छ। यसको design Supreme and Company Limited Kolkata इन्डियाले गरेको हो। विक्रम सम्वत 2011 साल वैशाख 13 गते नेपाल र भारत सरकारबीच कोशी ब्यारेज कोशी नदीमाथि पुल बनाउने सम्झौता भयो, जसमा नेपालका तर्फबाट महावीर शमशेर र भारतका तर्फबाट गुलजारीलाल नन्दाले हस्ताक्षर गरेका थिए। सम्झौता भएको करिब 5 वर्षपछि 2016 साल वैशाखमा तत्कालीन राजा महेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले संयुक्त रूपमा कोशी ब्यारेजको शिलान्यास गरेका थिए। सम्झौता बमोजिम पूर्व पश्चिम जोड्ने मुख्य सडकको रूपमा 1150 मिटर लामो ब्यारेज बनाइयो र उक्त ब्यारेजमा 56वटा ढोकाहरू राखियो। यी ढोकाहरूबाटै कोशी नदीको पानी नियन्त्रण हुन्छ। नेपाल र भारत सरकारको बीचको सम्झौतामा 199 वर्षसम्म ब्यारेजको चाबी भारतसँगै रहने, ब्यारेजको सम्पूर्ण मर्मत सम्भार र रेखदेख पनि भारतले नै गर्ने भनी उल्लेख गरिएको छ। ब्यारेजको ढोका खोल्न र बन्द गर्नलाई भारतको पटनामा अवस्थित जल संशोधन विभागले निर्देशन दिने गर्दछ। सप्तकोशी अहिलेसम्मको इतिहासमा सबैभन्दा बढी विक्रम सम्वत 2025 सालमा 7,88,200 क्युसेक पुगेको थियो र पछि विक्रम सम्वत 2044मा 5,23,771 क्युसेक पुगेको थियो। यहाँ यो कुरा जानकारी गराउँ कि क्युसेक भनेको डिस्चार्ज यानि कि नदीको बहाव दर नाप्ने एकाइ हो। क्युसेकलाई अर्को रूपमा भन्नुपर्दा क्युबिक फिट प्रति सेकेन्ड हो र एक क्युसेक बराबर 28.3 लिटर हुन्छ, अर्थात् एक सेकेन्डमा 28.3 लिटर बराबरको भाँडोलाई भर्न सक्छ भन्नु हो। 2065 भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएको थियो। त्यतिबेला कोशीले पूर्वी तटबन्ध भत्काउँदा कोशी गाउँपालिकाका चारवटा मानव बस्तीहरूमा पसेको थियो। त्यतिबेला सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा 7,563 परिवार विस्थापित भएका थिए। 2065 साल अघि पनि कोशी पूर्वका बराह क्षेत्रका थुप्रै परिवार कोशीबाट पीडित भएका छन्। 2022 साल यता बराह क्षेत्रका मात्र 3,900 परिवार पीडित भएको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 8,600 बिघा खेतीयोग्य उर्वर भूमि कोशीले कटान गरेको छ। कानुनी वैधता लामो भए पनि बाँधको इन्जिनियरिङ क्षमता भने सकिएको छ। 50 वर्ष नागेकाले बाँध कुनै पनि बेला भत्किन सक्ने चेतना नेपाल र भारत दुवै पक्षलाई छ, तर यो विषयमा सार्थक सहमति भएको छैन। कोशी सम्झौता अनुसार ब्यारेज भारतबाट सञ्चालित छ र पटनास्थित कार्यालयबाट यसको सञ्चालन र रेखदेख भइरहेको छ। कोशी ब्यारेजको ढोका खोल्ने जिम्मा भारतीय कर्मचारीको छ। कोशीमा यति क्युसेक पानी बग्यो भनेर आउने जानकारी पनि भारतीयहरूले दिएपछि नेपाली अधिकारीहरू मार्फत मिडियामा आउँदछ। यसरी बार बार रूपमा भारतले नेपालको कमजोरीहरूको फाइदा उठाउँदै धेरै सम्झौताहरू गराएको छ, जुन हाम्रा लागि एक सोच्नुपर्ने विषय रहेको छ। निर्णयहरू गर्दा निर्णयहरू दुवैतर्फ मनोमानी हुन आवश्यक हुन्छ, जुन कुरा भारतले बुझ्नु पर्दछ। बाँध हाम्रो आवश्यकता होइन, तर भारतको चलाकी र हाम्रो सरकारका कमजोर अडानले आज कोशी हाम्रै शत्रु बनी बेला बेला झस्काइरहन्छ। अन्ततः उपयोग गर्न जाने सप्तकोशी वरदान छ, नजाने शत्रु। दर्शकवृन्द, तपाईलाई के लाग्छ कि नेपालले भारतसँग गरेका सम्झौताहरू ठिकै छन् या अब पुनर्विचार गरिनुपर्दछ? कृपया आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला र यस्तै भिडियो प्राप्त गर्नका लागि कृपया हाम्रो यस सिभिल इन्जिनियरिङ अफ नेपाल च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।